बन्दुक हान्या छ, पुलिस भागा भाग छ, मतपेटिका बोकेर भागिराखेका छन्, दुनियाँ कुटाकुट छ, मारामार। यस्तो पनि चुनाव हुन्छ कहीँ? पैसा बाँडिराखेका छन्, होइन, चाहिँदो नचाहिँदो गरिराखेका छन्। तर निर्वाचन आयोगले के भने हामीले त ठुल्ठुला पार्टीका नेताहरूलाई, ठुला नेताहरूलाई प्रश्न त उठायौँ, कानुन बनाउने प्रश्न उठाउनलाई हो कि कारवाही गर्नलाई हो? देश समाप्त पार्ने र मुलुकलाई भोलि एउटा गृहयुद्धको तपाईँको दलदलमा फसाउने यो पहिलो रिहर्सल हो भन्छौँ हामी चाहिँ। नेपालको स्थानीय निकायको चुनाव हो भन्ने, अनि उहाँ बनारसमा गएर रहेका प्रमुख सामन्त गोयलसँग छलफल गरेर आउने चुनाव हाम्रो चुनाव हुन्छ त्यो?
राजनीतिक पार्टीहरू विदेशीको इन्जिनियर भए।
यिनीहरू त खेताला भए, यिनीहरू त तपाईँको कुल्ली भए। काठमाडौँमा पनि तपाईँको 54%, 54-55% भन्दा बढी मत खसेन। किन त भन्दा नेपाली जनताले यो व्यवस्थालाई अस्वीकार गरेको हो।
त्यही हो। अघिल्लो
त्यो
राजाको नाम बेचेर आफ्नो एजेन्डा बनाइरहेको छ।
आन्दोलनका माध्यमद्वारा मात्र त्यो स्थापित गर्न सकिन्छ, किनकि आन्दोलनद्वारा फालेको हो, तपाईँको चुनावबाट फालेको हो। पञ्चायतका चुनाव मैले देखेको छु, त्यो चाहिँ अलि स्तरीय हुन्थ्यो। यो निर्वाचन आयुक्तहरू कुटिने अथवा निर्वाचन अधिकृतहरू कुटिने, त्यो मतपेटिका लुटिने भन्ने हुँदैन थियो। पहिलो कुरा त यो राज संस्था नेपालका पार्टीहरूले थालेकै होइन। तपाईँले 10 वर्षको युद्धको कुरा गर्नुभयो नि, बाबुराम प्रचण्डजीले त चाहिँ एसडी मुनिहरूसँग बसेर के के गर्नुभयो दिल्लीमा। यो नेपालीको चाहना भित्रको चुनाव हो भनेर हामी मान्दैनौँ र आन्दोलन गर्ने त्यो खालको भरपर्दो नेतृत्व नेपालीहरूले नपाएको हुनाले यो व्यवस्था टिकिराखेको हो। यो संविधान विदेशीले बनाएको संविधान हो, यो व्यवस्था विदेशीले लादेको व्यवस्था हो र यो नेपाली जनतालाई समाप्त पार्ने माध्यमको रूपमा यो व्यवस्थाले काम गरिराखेको छ।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
हामीसँग एकजना पत्रकार, लेखक र विश्लेषक हुनुहुन्छ अनिल योगी। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
अहिले स्थानीय निर्वाचनको परिणामको प्रतीक्षामा छौँ हामी। यो निर्वाचनलाई लिएर यसको परिणामलाई कस्तो आउँछ भन्ने आकलन गर्नुभएको छ?
पहिलो कुरा त म यो निर्वाचनको परिणाम के आउँछ भन्ने भन्दा पनि म यो निर्वाचनको चाहिँ पक्षमा थिएन। यो निर्वाचन भनेको मुलुकलाई एउटा आर्थिक हिसाबले अप्ठ्यारो पार्ने चुनाव हो। यो चुनाव गरेर समस्या समाधान हुँदैन भन्ने दृष्टिकोणका आधारमा व्यक्तिगत रूपमा र संस्थागत रूपमा म राष्ट्रिय शक्ति नेपालमा भएको हुनाले हामीले यसलाई बहिष्कार गरेका थियौँ। त्यसो भए हुनाले यो चुनावको परिणाम कुनै आशातीत परिणाम आउला भन्ने हामीलाई लाग्दैन।
विकास निर्माणका कुराहरूदेखि लिएर हरेक कुराहरूमा त्यो जनताले आभास गर्न पाउँदैनन् भन्ने पनि त एउटा अवस्था हुन्छ नि जनप्रतिनिधि नहुँदाखेरि त।
त्यस्तो होइन। हिजो हामीले विगत हेरौँ न, 20 वर्षसम्म स्थानीय चुनाव नगरिकन देश चलेको थियो नि त, सचिवले चलाएका थिए त जनताको काम त रोकिएको थिएन, कुनै विकास निर्माणको काम त रोकिएको थिएन।
हो, तर त्यो एउटा घटना थियो, तर अहिले त त्यस्तो परिस्थिति छैन नि।
किन छैन अहिले? अहिले युद्ध भनेको मान्छे नमरे न हो। भोकले, रोगले, गरिबीले, अन्याय अत्याचार र थिचोमिचोबाट कति मान्छे मरे यो बीचमा। यो कोभिडको समस्या सामान्य समस्या हो, त्यो सामान्य युद्ध हो। त्यो सारा विश्व तपाईँको तहस नहस भयो। आर्थिक हिसाबले सम्पन्न राष्ट्रहरू पनि रसातलमा पुगे भने नेपालीहरूको जनजीवन त झनै कष्टकर भयो नि। त यो चुनाव स्थानीय निकाय त्यो जहिले पनि चाहिने कुरा हो। यसको अर्थ हामीले त्यो स्थानीय निकायको चुनाव गर्नै हुँदैन भनेको होइन। त स्थानीय निकायको चुनाव पनि यस्तो बेला गरिएको छ, यो बडा डिजाइनमा छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा यो के भने यो संविधानले जुन एउटा निश्चित स्थानीय निकायदेखि लिएर केन्द्रीय यो संसदको चुनाव गर्ने जुन सीमा तोकेको छ संविधानमा, यो संविधान निर्माण गर्न लगाउने जो ती इन्जिनियरहरू हुन् नि, जो डाइरेक्टरहरू हुन् नि विदेशीहरू, त्यो विदेशीहरूको डिजाइन अन्तर्गत यो चुनाव चाहिँ भएको हो। यो नेपालीको चाहना भित्रको चुनाव हो भनेर हामी मान्दैनौँ।
ए भनेपछि राजनीतिक पार्टीहरू विदेशीको इन्जिनियर भए, यहाँले त्यो भन्दै हुनुहुन्छ।
त्यो त इन्जिनियर होइन, यिनीहरू त खेताला भए, यिनीहरू त तपाईँको कुल्ली भए, इन्जिनियर त विदेशीहरू हुन्।
विदेशीहरू
चुनाव भन्दा पनि तपाईँले यो शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री कसरी बनाइए हामीले त्यहाँबाट हेर्नुपर्छ।
खै त्यो विषयमा हामी पछि जाउँला।
होइन, त्यो चुनावकै कुरा, तपाईँको चुनावमा गएर चुनाव गराउने कुरामा सल्लाह चाहिँ कोसँग गरेर आयो?
त्यो त हामीले देखिरहेछौँ, यिनीहरूको विदेशी एजेन्ट हुन् भन्ने कुरा हामीले प्रश्न पनि देखेका छौँ।
यही चुनावकै, सुन्नुहोस् न, यही चुनावकै विषयमा रहका प्रमुख चाहिँ सामन्त गोयलसँग प्रधानमन्त्री शेरबहादुर देउवाले दिल्लीको भ्रमण हुँदा बनारससम्म घुम्दै गएर चाहिँ उसँग सल्लाह गरेर आएका छन्, कोसँग गठबन्धन गर्ने होइन, कोसँग चाहिँ चुनाव कसरी गर्ने भन्ने कुरा।
हो।
चुनाव चाहिँ नेपालको हो भन्ने, नेपालको स्थानीय निकायको चुनाव हो भन्ने, अनि उहाँ बनारसमा गएर रहेका प्रमुख सामन्त गोयलसँग छलफल गरेर आउने चुनाव हाम्रो चुनाव हुन्छ त्यो? यो कारणले हामीले यो चुनावको अर्थ छैन भनेको हामीले। नम्बर 1, तपाईँले परिणामको कुरा गर्नु, यो परिणाम को आउँछ? यही काङ्ग्रेस, यही एमाले, यही माओवादी, यही के के वादीवालाहरू मात्र आउने हो। राप्रपा के जो जो चुनावमा सहभागी छन् तिनीहरू आउने हुन्। त तिनीहरू त टेस्टेड हुन् नि। तिनीहरूले यो देशका लागि र नेपाली जनताका लागि नयाँ कुरा चाहिँ के गर्छन् भन्नुहोस् त? केही पनि गर्दैनन्, होइन? अब कसैले भने म फोहोर उठाउँछु भने, कसैले भने म वृद्ध भत्ता थपिदिन्छु भने, होइन? कसैले भने के अरे म धारो ल्याइदिउँला भने, कसैले बत्ती दिउँला भने, कसैले वाइफाई दिउँला भने, अब यस्ता यस्ता पगलाहरूका चाहिँ तपाईँको चुनावी नाराले नयाँ परिणाम चाहिँ के आउँछ?
भनेपछि अहिलेको स्थानीय चुनावमा यहाँको विचारको प्रतिनिधित्व गर्ने कुनै पनि धार, कुनै पनि पक्ष चुनावमा सहभागी छैन।
कोही पनि छैन। यो देश समाप्त पार्ने र मुलुकलाई भोलि एउटा गृहयुद्धको तपाईँको दलदलमा फसाउने यो पहिलो रिहर्सल हो भन्छौँ हामी चाहिँ।
राष्ट्र र राष्ट्रियताको सधैँ वकालत गर्नुहुन्छ, तर यहाँको विचार र राप्रपाले उठाएको विषय त कता कता मिल्ने तालमेल भएको जस्तो लाग्छ नि।
विचार त हाम्रो भने नि, मेरो त सबभन्दा बढ्ता विचार मिल्ने भनेको त नेत्र विक्रम चन्दसँग। विचारकै कुरा गर्ने हो भने, गफकै गफ मिलाउने कुरा हो भने नेत्र विक्रम चन्दसँग बाहेक मेरो अरू कसैसँग मिल्दैन।
क्रान्तिकारी कुरा गर्ने
क्रान्तिकारी कुरा गफ हुन्, गफ आखिर गफ भयो भने त त्यही नेत्र विक्रम चन्दको पार्टीको कुरा पनि अहिले पछिल्लो समयमा आयो, होइन? यहाँ त कसैसँग पनि आशा भएन क्या, गफ गर्ने भए सबैले। मैले प्रष्ट रूपमा भनेको के हो भने यो संविधान विदेशीले बनाएको संविधान हो, यो व्यवस्था विदेशीले लादेको व्यवस्था हो र यो नेपाली जनतालाई समाप्त पार्ने माध्यमको रूपमा यो व्यवस्थाले काम गरिराखेको छ।
भनेपछि
यो संविधान मानेर यही व्यवस्था अन्तर्गत चाहिँ राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन सक्छ? सम्भव छैन।
यहाँ चाहिँ भनेपछि राष्ट्र संस्थाको विकल्प देख्नुहुन्न, यही भन्न खोज्नुभयो?
राष्ट्र संस्थाको विकल्प खोजेका हुन् नि त नेपालका पार्टीहरूले, त के भयो त आज? विकल्प खोजेको हो नि, दुई दुईवटा राष्ट्रपति त हामीले बेहोरिसक्यौँ नि, होइन? त के भयो त? राष्ट्र संस्था त छैन नि अहिले, राष्ट्रिय राजनीतिको मूलधारमा त राष्ट्र संस्था छैन, त के भयो त?
छैन।
हिजोको चुनावको, हिजो एक दिनको त्यो चुनावलाई हामीले हेरौँ त के भयो त्यो चुनावमा? राष्ट्रिय सुरक्षा सम्पूर्ण रूपले लथालिङ्ग रहेछ, होइन? जनता अराजक रहेछ। यो कुनै सिद्धान्त र कुनै विचारमा आधारित चाहिँ इलेक्सन होइन रहेछ। यो त गुन्डाहरूको, ठगहरूको, ठेकदारहरूको, होइन, लुटेराहरूको चाहिँ यो हातापाई गर्ने, त्यो मुक्काबाजी गर्ने दिनको रूपमा चाहिँ लिएको छु मैले, चुनावको रूपमा लिएको छैन। चुनाव त्यस्तो हुन्छ? बन्दुक हानेको छ, पुलिस भागा भाग छ, मतपेटिका बोकेर भागिराखेका छन् दुनियाँ, कुटाकुट छ, मारामार, यस्तो पनि चुनाव हुन्छ कहीँ?
एउटा राज संस्थालाई फालेर गणतन्त्र स्थापना गर्ने बहानामा यो थुप्रै वर्षहरू बितिसके, त्यही अन्तरालमा यो चुनाव भएको छ कि यो चुनावलाई हिजोको राजतन्त्रात्मक राज्य व्यवस्थासँग जोडिएर त तुलना गर्न मिल्दैन होला नि।
यस्तो हो, राजतन्त्रले राजाले कहीँ गुन्डा आवाराहरू लगाएर कसैमाथि कुटपिट गर्ने र पक्ष विपक्ष बनाएर लडाइँ गराएको मलाई थाहा छैन, है, थाहा नभएको कुरा। राजतन्त्रात्मक मुलुकको नेतृत्व राजाले गर्दाखेरिका पञ्चायतका चुनाव मैले देखेको छु, त्यो चाहिँ अलि स्तरीय हुन्थ्यो, विचारमा आधारित हुन्थ्यो, यस्तो गुन्डागर्दी हुँदैन थियो। यो निर्वाचन आयुक्तहरू कुटिने अथवा निर्वाचन अधिकृतहरू कुटिने, त्यो मतपेटिका लुटिने भन्ने हुँदैन थियो, केही निष्पक्षता त्यहाँ देखिन्थ्यो। तर अहिले त त्यस्तो देखिँदैन। निर्वाचन आयोग पनि फँसेको छ, त्यहाँ आयुक्तहरू पनि पार्टीका चाहिँ कारिन्दा जस्तो भएका छन् र विशेष गरी यिनीहरू त अझ अगाडि गएर भन्ने हो भने यिनीहरू विदेशीसँग जोडिएका छन्, होइन? त्यसो भएको हुनाले यो अहिलेको चुनाव चाहिँ बडा चाहिँ लोकतन्त्रवादी भयो, कुटाकुट हुनु नै राम्रो हो, होइन, यो बडा फर्स्ट क्लास व्यवस्था हो भन्नुहुन्छ भने त मेरो यसमा केही थप प्रतिक्रिया हुँदैन। तर चुनाव भनेको एउटा राज्यले स्वयं सहभागी भएर जनतालाई सहभागी गराएर सुरक्षाको प्रत्याभूति गराएर गर्ने विषय हो।
त्यो एजेन्डाका आधारमा गर्ने हो। राजनीतिक पार्टीहरूले आफ्ना विचार, आफ्ना राजनीतिक कार्यक्रमहरू अगाडि सार्ने र शान्तिपूर्ण ढङ्गले राजनीतिक पार्टीहरूले अगाडि सारेका उम्मेद्वारलाई जनताले जसलाई मन पराउँछन् त्यसलाई सहज ढङ्गले मतदान गर्ने परिस्थिति निर्माण गरिदिने काम राज्यको हो। राज्यले पनि त्यो काम गर्न सकेको देखिएन। यो त निर्वाचन आयोगले स्वीकार गरिराखेको छ नि। सुरक्षा स्थिति कमजोर भएको हुनाले स्थिति चाहिँ अलिकति बिग्रियो, नेताहरूले मनपरी गर्यो भने। तपाईँलाई अर्को नयाँ कुरा, भारतमै पनि त्यो निर्वाचन गर्दाखेरि भारतको तपाईँको निर्वाचन आयुक्तले त्यो सायद मैले अहिले ठ्याक्क नाम बिर्सेँ, उनले निर्वाचनका ताका कुनै पनि राजनीतिक दल, नेता र कसैले पनि त्यो आचार संहिता चाहिँ उल्लङ्घन गर्यो भने त्यसलाई निकालिदिने चाहिँ काम गरेको थियो। यहाँ चाहिँ के गर्यो निर्वाचन आयोगले? पार्टीका नेताहरूले चाहिँ उल्लङ्घन गरिरहेका छन् निर्वाचनको आचार संहिता, पैसा बाँडिराखेका छन्, होइन, चाहिँदो नचाहिँदो गरिराखेका छन्। तर निर्वाचन आयोगले के भन्यो भने हामीले त ठुल्ठुला पार्टीका नेताहरूलाई, ठुला नेताहरूलाई प्रश्न त उठाएन भने कानुन बनाउने प्रश्न उठाउनलाई हो कि कारवाही गर्नलाई हो? निर्वाचन आयोगले कसैलाई कारवाही गर्यो? कतिले भने मैले आचार संहिता उल्लङ्घन गरेँ, मलाई कारवाही गरेर देखाउ त भनेर धम्की दिए, कसैलाई कारवाही गरेन।
यहाँ भनिरहनु भएको छ, अघिदेखि भनिरहेको छ, सुरुमा पनि यहाँले भन्नुभयो यो चुनावको म विरोधी, तर यही राज संस्थालाई बोकेर हिँड्ने एउटा पार्टी फेरि पनि यही चुनावमा सहभागी भइरहेको छ। एउटा राजालाई काँध हालेर राजाको एजेन्डा, राजाको नाम बेचेर आफ्नो एजेन्डा बनाइरहेको छ। जनतालाई त्यो भ्रम छर्यो अथवा उसले आफ्नो एजेन्डा प्रस्तुत गर्यो। तर यहाँले चाहेको राजतन्त्र र राजा रहेको राज्य व्यवस्था र त्यो पार्टीले, त्यो एउटा समूहले चाहेको राज्य व्यवस्थामा के फरक पाउनु भएको छ?
अनि मेरो त आकाश पातालको फरक छ। मैले चाहेको राज संस्था अथवा मैले चाहेको राजा कस्तो भने विवेकयुक्त राजा र आम नेपालीका लागि स्वीकार्य हुने राज संस्था मैले चाहेको चाहिँ त्यो हो। त्यो एउटा दलले बोक्ने राजा, एउटा दलले बोक्ने धर्म त्यो स्थायी हुँदैन। एउटा दलले ल्याउला, भोलि अर्को दलले फालिदिन्छ। यो त दलीय राजनीतिक ले ल्याएको समस्या हो नि त। पहिला त विवेक प्रयोग गर्नु पर्यो। राज संस्थाले विवेक प्रयोग गर्दै आएको इतिहास छ नेपालमा। यो राष्ट्र त्यसै बनेको होइन नि त। यो काङ्ग्रेस, एमाले, माओवादी, यो राप्रपा, को को यो अहिले जन्मिए होइन, तिनीहरूभन्दा चाहिँ कमजोर हो त राज संस्था। राजा यिनीहरूभन्दा विवेक चाहिँ कमजोर विवेक राख्ने चाहिँ संस्था अथवा त्यसको प्रतिनिधि हो र राजा होइन। उनीहरूले विवेक प्रयोग गर्छन्। त पहिला त विवेक चाहिँ सबैले विवेक प्रयोग गरौँ, राजादेखि रङ्कसम्मले विवेक प्रयोग गरौँ, संवैधानिक राज संस्थामा जाउँ र ठिक छ बहुदलीय प्रतिस्पर्धाका आधारमा निर्वाचन प्रणालीलाई नै अवलम्बन गरेर जाउँ। त त्यसका लागि त यो भ्रष्ट निर्वाचन तपाईँको प्रणालीलाई फेरबदल गरौँ।
तर मैले यहाँलाई रोकेँ, यहाँनिर के छ भने बाजियो क्या कुरा। राप्रपाले राज संस्थालाई फर्काउने एउटा एजेन्डा बोकेर हिँडिरहेको छ। त्यही राज संस्थालाई फर्काउन लागि तपाईँले यहाँ एउटै एजेन्डा प्रस्तुत गर्दै हुनुहुन्छ। सबैले चाहने राजतन्त्र किन फरक फरक भइरहेछ कि एउटै संस्था फर्काउने उहाँहरूको चाहना, मान्छेको एजेन्डा चाहिँ किन फरक भइरहेछ?
होइन, एजेन्डा भने नि मैले कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्ने जुन भनाइ छ नि, मेरो कुरा कतिलाई ठिक लाग्ला कतिलाई ठिक नलाग्ला। मैले भनेको चाहिँ के भने अथवा हामीले भनेको चाहिँ के भने यो नेपालको राज संस्था भनेको कुनै एउटा दलले बोक्ने संस्था होइन। यो काङ्ग्रेसको लागि पनि चाहिने, माओवादीलाई पनि चाहिने, एमालेलाई पनि चाहिने, छोटकरीमा भन्दा नेपालमा उत्पत्ति भएका हरेक राजनीतिक विचारलाई पनि स्पेस दिने खालको उदार चाहिँ राज संस्था हामीले चाहेको राज संस्था त्यो हो। राजा त्यस्तो हुनुपर्छ भने हामीले त त्यो गर्नका निमित्त एउटा आन्दोलनका माध्यमद्वारा मात्र त्यो स्थापित गर्न सकिन्छ, किनकि आन्दोलनद्वारा फालेको हो है।
हो हो
यो कुनै तपाईँको चुनावबाट फालेको होइन, जबरजस्ती गरेर आन्दोलनका माध्यमद्वारा फालेको।
हो, मैले ठिक छ। यति ठुलो जनशक्ति प्रयोग गरेर राज संस्थालाई अन्त्य गरेर गणतन्त्रात्मक राज्य व्यवस्था स्थापना गरे, फेरि पनि त्यही व्यवस्थालाई, त्यही फालिएको राज संस्थालाई पुनर्स्थापना गर्नको लागि यही संविधानलाई मानेर चुनावमा जाने एउटा पक्ष छ। संविधान के अरे यही चुनावलाई बहिष्कार गरेर त्यसको विषयमा वकालत गर्ने तपाईँ एउटा पक्ष हुनुहुन्छ। यसो गर्दाखेरि सम्भव छ र भने?
तपाईँको गन्तव्य सकियो भने अगाडि भिरमा गइन्छ, फर्किनुपर्छ।
हो,
गन्तव्य हुन्जेलसम्म हिँड्ने हो। अब त गन्तव्य त सकियो नि त।
गन्तव्य त सकियो।
गन्तव्य सकिएको हुनाले हामीले फर्क्यौँ भनेको होइन। त्यो फर्किने भने के हो त भन्दा या त अहिलेका मौजुदा राजनीतिक शक्तिहरूले यो कुरालाई हामीले भनेको कुरालाई स्वीकार गर्नु पर्यो।
यहाँले गन्तव्य सकियो भन्नुहुन्छ, गन्तव्य सकेपछि त दोस्रो बाटो अपनाउनु पर्ने हो नि, फेरि त्यही बाटो फर्किन त सम्भव छैन।
त्यही त यहीँ भने नि पहिलो कुरा त यो राज संस्था नेपालका पार्टीहरूले थालेकै होइन। तपाईँले 10 वर्षको युद्धको कुरा गर्नुभयो नि, बाबुराम प्रचण्डजीले त चाहिँ एसडी मुनिहरूसँग बसेर के के गर्नुभयो दिल्लीमा, होइन? त्यो त दिल्लीवालाहरूले भनेका छन् नि, दिल्लीकै चाहिँ रहेका चाहिँ पूर्व चाहिँ जर्नलहरूले, जर्नल बक्सीदेखि लिएर साराले भनेका छन् नि त। नेपालका पार्टीका नेताहरूलाई त्यो 10 वर्षको युद्धको नेतृत्व गर्नेहरूलाई कसरी चलाए, होइन? यो संसदवादीहरूलाई कसरी चलाए, यो देशमा के गर्न चाहेको रहेछ चाहिँ हिन्दुस्तानीहरूले भन्ने कुरा त त्यो त छरपष्ट भयो नि। त्यसो भएको हुनाले नेपालको राज संस्था आफ्ना कारण, आफ्ना कमजोरीले र नेपालका राजनीतिक पार्टीहरूका बलले मात्रै हटाइएको होइन, विदेशीहरूले हटाएको हो। ब्याकग्राउन्डमा विदेशीहरू छन्। यो व्यवस्थालाई विदेशीहरूले धानिराखेका हो, यो नेपालीका तागतमा धानिएको छैन। नेपाली जनता भोट हाल्न बाध्य छन्, नेपाली जनता मान्न बाध्य छन्, नेपाली जनता स्वयं आन्दोलन चाहिँ गर्न सक्दैनन् र आन्दोलन गर्ने त्यो खालको भरपर्दो नेतृत्व नेपालीहरूले नपाएको हुनाले यो व्यवस्था टिकिराखेका हो।
भनेपछि जबरजस्ती जनताले यो व्यवस्था सञ्चालन गर्नेहरूले लादेर स्वीकार्नु मात्रै परिरहेछ, जबरजस्ती भोगिरहेछन् भन्ने जनताले।
यो सबभन्दा तपाईँको स्थानीय चुनाव भनेको त्यो जनताका हरेक चाहिँ तपाईँको समस्याहरूसँग जोडिने चाहिँ स्थानीय निकायहरू हुन्।
खै हामी
र स्थानीय निकायको चुनाव सुन्नुहोस् न, स्थानीय निकायको चुनावमा तपाईँको हामीले मतदान गरेको निर्वाचन आयोगले नै स्वीकारेको छ नि, होइन? 60% भन्दा कम मत परेको छ। किन? काठमाडौँमा पनि तपाईँको 54%, 54-55% भन्दा बढी मत खसेन। किन त भन्दा नेपाली जनताले यो व्यवस्थालाई अस्वीकार गरेको हो।
त्यही हो अघिल्लो
त्यो चुनावमा मत हाल्न नगएको किन? चुनावमा गए भोट हालेपछि यो व्यवस्थाले हामीलाई बलियो बनाउँछ, यी नेताहरूले हाम्रो सुरक्षा गर्छन्, हाम्रो राष्ट्रको सुरक्षा गर्छन् भनेको भए त राति समय मागेर पनि भोट हाल्थेन नि जनताले। त भोट हाल्ने जनता गएन किन त भन्दा व्यवस्थाप्रतिको अस्वीकारोक्ति हो जनताको। यो कुरा हामीले बुझ्नुपर्छ।
तर यही राज्य व्यवस्था सञ्चालन गर्ने नै प्रतिनिधिहरूलाई फेरि पनि हामी चुनावबाट प्रतिनिधि बनाएर हामी माथि चाहिँ राज गर्नको लागि हामी छनौट गर्दैछौँ।
होइन, के अब चुनावमा तपाईँको हामीले ठिक काम गऱ्यौँ कि गरेनौँ पहिला त्यो भन्नुहोस् अनि हामीलाई भोट दिनुहोस् भन्यो कसैले? चुनावमा जाने कसैले हामीले अहिलेसम्म जे जे गऱ्यौँ, एमसीसी पास गऱ्यौँ, ठिक गऱ्यौँ कि गरेनौँ, होइन? त्यो भ्रष्टाचारहरूलाई कारवाही हामीले गरेनौँ, ठिक गऱ्यौँ कि गरेनौँ, हामीले त्यो एनसिलको चाहिँ त्यो राजस्व ठगेको पैसा हामीले फिर्ता मागेनौँ, ठिक गऱ्यौँ कि गरेनौँ, के गरौँ, हामी भोट माग्न आएका छौँ, हामीलाई दिनुहुन्छ कि दिनु हुँदैन भनेर सोध्यो? सोधेन।
त्यसो गर्दाखेरि त यिनीहरूको साख आफै गिरिहाल्छ नि, जनताले देखेका छन्।
त अपराधीले यिनले गरेका अपराध जो जो थिए नि, यिनले गरेका राष्ट्रघात, यिनले गरेका जनघात, यिनले गरेका देशद्रोह, हामीले यो यो काम गरेको हुनाले हामीलाई भोट दिने कि नदिने भनेर सोधेनन् नि त, होइन?
सोधेन।
त्यो यो दास र मालिकहरूको का बीचको चाहिँ तपाईँको यो लगन गाँठोको चुनाव हो। यो कुनै विचारमा आधारित विचारको चुनाव यस्तो हुन्छ? चुनाव मलाई पनि त यो देशको राज्य व्यवस्था चलाउने सोख छ नि, मेरा विचारमा पनि यो देश हाँक्न पाए हुन्थ्यो भन्ने सोख छ नि, तर म किन गइनँ चुनावमा? टाउको फुटाउन जाने? मसँग पैसा लुटेको पैसा छ, म ठगेको, म कुनै
भनेपछि निष्पक्ष हिसाबले न चुनाव हुँदैछ न जनताको प्रतिनिधिहरू छनौट हुँदैछ, यहाँले यो भन्दै हुनुहुन्छ होइन?
हिजो देखियो नि निष्पक्ष चुनाव शान्तिपूर्ण थियो त। हिजो हवाई फायर गरेर 77-78 ठाउँमा चुनाव स्थगित भएको छ, होइन? गोली हवाई फायर गरेको छ, कुटाकुट काटाकाट मारामार। यो कुनै विचारको लडाइँ त होइन नि त, यो त कुनै सिद्धान्तको चुनाव त होइन नि त, यो त तेरो पार्टीले खाने कि मेरो पार्टीले खाने भन्ने चुनाव न हो। त्यसो भए हुनाले यस्तो चुनावबाट समाधान निस्किँदैन र यस्ता खालका चाहिँ यो विधि र व्यवस्थाबाट यो मुलुकको जनताले भोलि सुख पनि पाउँदैन। अहिले यो चुनावमा यिनले जति पैसा खर्च गरेका छन्, मैले सुनेको एउटा ओडाको ओडा अध्यक्षले कम्तीमा 35 देखि 40 लाख रुपियाँ खर्च गरेको छ भन्ने सुन्नमा आएको छ अहिले। त त्यो 35 देखि 40 लाख ओडा अध्यक्षले कहाँबाट खर्च गर्यो? त्यो उसले असुल कहाँबाट गर्छ त भन्दा भ्रष्टाचार गर्ने हो, त्यसले भ्रष्ट छ।
त्यो त प्रष्टै छ नि।
त्यो कहाँबाट भ्रष्टाचार गर्छ त भन्दा त्यहाँ जाने विकासको बजेटमा भ्रष्टाचार गर्ने हो, होइन? बाटो खन्ने ठाउँमा त्यसले कमसल बाटो खन्छ, कुलो ल्याउने ठाउँमा कमसल कुलो ल्याउँछ, पानी ल्याउने ठाउँमा कमसल पानी ल्याउँछ, होइन? धारा ल्याउने ठाउँमा कमसल पाइप राख्छ, होइन? के के गर्छ त्यसले त्यो ठगेर खान्छ। त आफूले अब त्यति मात्र उसले आफ्नो पैसा मात्र उठाउनका लागि गरेको छैन, त्यसले अर्कोचोटि फेरि त्यो 40 लाख खर्च गर्नु पर्यो नि, त्यो पनि जम्मा गर्नु पर्यो उसले। यो त भ्रष्टाचारको जग विस्तार भयो।
यो।